मिनासान कोनिचिवा। आज हामी चाहिँ लेसन 29 को भोकाबुलरी पढौँ है त। आकिमास भनेको खुल्छ, दोआगा आकिमास भनेको ढोका खुल्छ, जस्तो आफै खुल्छ भने त्यसलाई आकिमास भनिन्छ। मादुगा आकिमास भनेको झ्याल खुल्छ, झ्याल जस्तो आफै खुल्छ भने त्यसलाई आकिमास भनेर भन्ने गरिन्छ। सिमारीमास भनेको बन्द हुन्छ, दोआगा सिमारीमास भनेको ढोका बन्द हुन्छ। चुकीमास भनेको बल्छ, आफै बल्छ भने त्यसलाई चुकीमास भनिन्छ। देन्कीगा चुकीमास भनेको बत्ती बल्छ। किएमास भनेको निप्छ। देन्कीगा किएमास भनेको बत्ती निप्छ, जस्तो बत्ती आफै निप्छ भने त्यसलाई देन्कीगा चुकीमास भनिन्छ। कुवारेमास भनेको भाँचिन्छ, इसुगा कुवारेमास भने कुर्सी भाँचिन्छ। जस्तो आफै हुने, आफसे आफ हुने कार्यहरू हुन्छ नि, त्यस्तोमा चाहिँ गा पार्टिकल लाग्छ कि, त्यो चाहिँ ख्याल गर्नु होला है। वारेमास भनेको फुट्छ, जस्तो कप्पुगा वारेमास भनेको कप फुट्छ। ओरेमास भनेको भाँचिन्छ, जस्तो किगा ओरेमास, एगा ओरेमास भनेको रुख भाँचिन्छ, हाँगा भाँचिन्छ भन्न खोजेको कि। याबुरेमास भनेको च्यातिन्छ, खामेगा याबुरेमास भनेको कागज च्यातिन्छ। योगोरेमास भनेको फोहोर हुन्छ, फुकुगा योगोरेमास कपडा फोहोर हुन्छ। चुकीमास भनेको जोड्नु, टाँस्नु, जस्तो पोकेत्तोगा चुकीमास भनेको खल्ती टाँस्छु, जोड्छु भनेको के। हाजुरेमास भनेको फुस्कन्छ, बोतानगा हाजुरेमास भनेको बटन फुस्किन्छ। तोमारीमास भनेको रोकिन्छ, कुरुमागा तोमारीमास भनेको कार रोकिन्छ। जस्तो कार रोकिनु, कुनै कारणले कार रोकिन्छ भने त्यसलाई तोमारीमास भनेर भनिन्छ। माचिगाएमास भनेको गल्ती गर्नु, गल्ती हुनु। ओतोसीमास भनेको खसाल्नु, हराउनु। खकारीमास भनेको लाग्नु, जस्तो खागीगा खकारीमास भनेको चाहिँ चाबी लाग्छ भनेको। फुकीमास भनेको पुस्नु। तोरीखाएमास भनेको साट्नु। खताजुकेमास भनेको मिलाउनु। सारा भनेको थाल, च्यावान भनेको कचौरा, कप्पु भनेको कप, गारासु भनेको सिसा, फुकुरो भनेको प्लास्टिकको झोला, स्योरुई भनेको कागजपत्र, एदा भनेको हाँगा, एकिन भनेको स्टेसनमा काम गर्ने कर्मचारी, कौबान भनेको पुलिस चौकी, सुपिचिओसीमास भनेको भाषण दिन्छु, हेन्जी भनेको उत्तर, ओसाकिनी दाउजो भनेको कृपया पहिला हजुर जानुहोस् भनेको। जस्तो कसैलाई हजुर पहिला जानुहोस् भन्नु पर्यो भने चाहिँ ओसाकिनी दाउजो भनेर भनिन्छ के। इमानो देन्स्या भनेको अहिले छुटेको रेल, वासुरे मोनो भनेको बिर्सने वस्तु, कुनो कुराए भनेको यति जति, गावा भनेको पट्टी, जस्तो हिदारी गावा भनेको बायाँपट्टि भनेको, मिगी गावा भनेको चाहिँ दायाँपट्टि भन्न खोजेको कि त्यसरी। अनि पोकेत्तो भनेको पकेट, हेन भनेको आसपास, ओबेते इमासेन भनेको याद छैन, सम्झना छैन भनेको, आमिदाना भनेको र्याकमाथि या सवारी साधनमा हुने त्यो माथिको खाना जस्तो हुन्छ नि, त्यसलाई आमिदाना भनेर भनिन्छ कि। तासिखा भनेको पक्का, निश्चित। यो खात्ता भनेको ओहो राम्रो, राम्रो भयो है भनेर भन्दा चाहिँ यो खात्ता भनेर भनिन्छ। जिसिन भनेको भूकम्प, खाबे भनेको पर्खाल, भित्ता, हाँरी भनेको घडीको सुई, किल्ला, सासीमास भनेको चिन्ह लगाउनु, सङ्केत लगाउनु भनेको, एकिमाए भनेको स्टेसन अगाडिको क्षेत्र, ताओरेमास भनेको खस्नु, झर्नु, निस्सी भनेको पश्चिम, नोहो भनेको दिशातिर भनेको। जस्तो निस्सी नोहो भनेको चाहिँ पश्चिम दिशातिर भनेको। नोहोको प्रयोग चाहिँ यसरी गरिन्छ कि। मोएमास भनेको जल्नु, रेपोता भनेको रिपोर्ट दिने व्यक्तिलाई रेपोता भनेर भनिन्छ। लेसन 29 को मिनिङहरू चाहिँ यति नै हो। सबै मिनिङहरू राम्रोसँग याद गर्नुहोला, राम्रोसँग हेर्नु, पढ्नु, लेखेर एकदम प्र्याक्टिस गर्नु कि। मिनिङ चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ कि। मैले सुरुदेखि नै भनिरहेको छु कि मिनिङ चाहिँ एकदम एकदम जान्नु नै पर्छ कि। गाम्पात्ते कुदासाई।